आइतबारे नेता आइतबार आइतबार फेसबुकमा आएर बोलेर केही हुँदैन। आँट छ भने आफ्नो पार्टीको झन्डा निकालेर आफ्नो पार्टीको झन्डा मुनि भाषण गरेर देखाऊ भन्नुहुन्छ नि त हाम्रो मुख्यमन्त्री साहबले। र उहाँले सरकार चलाउनु भएको अहिलेसम्म 7 वर्ष भयो, 7 भएर 8 लाग्दैछ है। 7 वर्षमा अब दिनको हिसाबले गन्नु भन्यो भने महिनामा 28 दिन, 30 दिन, कोही बेला 31 दिन गन्दाखेरि पनि 7 वर्षमा 2555 or 2557 days हुन्छ नि त। अन्त त्यत्रो 2557 अथवा 2555 दिनमा उहाँले गर्नु नसक्नु भएको काम चाहिँ आज आइतबारे नेताको कारणले गर्दाखेरि हुन गइरहेको छ है। अन्त यही हो, अब आइतबारे नेताको र आइतबारे नेतालाई बोकेर हिँड्नेको पावर चाहिँ यति नै रहेछ। र यताउताको कुरा नगरी सिधै पोइन्टको कुरा गर्छु। मलाई यस्तो हाँस पनि उठ्दैछ, रिस पनि उठ्दैछ र चित्त पनि दुखिरहेको छ। हाम्रो सिक्किमको मुख्यमन्त्री साहबले सिक्किमभरि नै, राज्यभरि नै टोयलेट बनाउनु भन्नुभएर अलटमेन्ट बाँड्नु भएको रहेछ आजभन्दा 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि। राम्रो कुरा हो यो, तर मलाई के कुरामा चाहिँ एकदमै अचम्म लाग्यो र हाँस उठ्यो भन्दाखेरि चाहिँ उहाँले टोयलेट बनाउनु भन्नुभएर दिएको रकम सुनेर। मानिलिउँ हामी एउटा सिम्पल टोयलेट बनाउनुको लागि अमाउन्ट हाम्रो गाउँ बस्तीको बोली र भाषाले हो भने हाम्रो लाटा हिसाबले पनि एउटा टोयलेट बनाउनुको लागि 70-80 हजार राखिदिउँ है। 70-80 हजार सबसे लोएस्ट र ठिक्कै हाम्रो गाउँ बस्तीको हिसाबले एउटा टोयलेट बनाउनु पर्दा म्याक्सिमम 60-70 हजार र सबसे ज्यादा भनेको 1 लाख, त्यतिमा एउटा टोयलेट बनिन्छ है लाटा हिसाबले। किनभने अहिले टोयलेट बनाउँदाखेरि गिटी लाग्छ, ल त्यो गिटी ढुङ्गा सुङ्गा खोजेर हामीले घरमै कुट्यौँ अरे, गिटीको दाम छोडिदिउँ, इँटा, बलुवा, सिमेन्ट र रड, इँटा, बलुवा, सिमेन्ट, रड चारवटा राखिदिउँ है, गिटी छोडेर, गिटी हामीले घरमै कुट्यौँ अरे। र आयो मिस्त्रीको दाम, एक दिनको हजिरा भनौँ अहिले 700 रुपियाँ छ एकजनाको। एकजनाले टोयलेट बनाइसक्ने कुरा त आएन, कुनै हिसाबमा पनि एकजनाले टोयलेट बनाइसक्दैन नै हो। म्याक्सिमम मान्छे चाहियो चारजना अथवा राखिदिउँ पाँचजना, चार पाँचजना। र चार पाँचजना मिस्त्री हेल्पर गरेर चार पाँचजना राखौँ र इँटा, बलुवा, सिमेन्ट र रडको दाम। त्यहाँदेखि पर्यो अर्को कुरा, गाउँ बस्तीमा सबैजनाको घर रोड साइडमा हुँदैन, रोडको छेउमा हुँदैन, बाहिरबाट ल्याएर त्यसलाई रोड साइडमा झारेर त्यहाँबाट उकालो बोकाउनु पर्यो। खेतालाको रोज भन्छ नि त, गाउँ बस्तीमा रोज भन्छ नि त हामीले, त्यसको दाम अलग्गै। अहिले एक बोरा सिमेन्ट बोकाउनुको लागि, उकालो बोकाउनुको लागि एक बोरा सिमेन्ट बोकेको 100 रुपियाँ लिन्छ, 100 रुपियाँ लिन्छ। अन्त एकै बोरा सिमेन्टले त हुँदैन। सिमेन्टको दाम सबसे कम्ती लोएस्ट दाम मैले याद पाएको अनुसार र मलाई याद भएको अनुसार 570 अथवा 580 रुपियाँ छ एक ब्याग सिमेन्टको। त्यो गाउँ बस्तीमा इजिली अभाइलेबल हुँदैन, गाउँ बस्तीमा दोकान हुँदैन त्यस्तो। त्यो लिनु जानु पर्यो हामी बजार। जाँदाखेरि आफ्नो लाग्यो भाडा, आउने जाने गाडी भाडा, खाजा खानु पर्यो, गाडीमा हालेर ल्याउनु पर्यो हैन, त्यसको दाम अलग्गै। त्यहाँदेखि चाहिँ त्यो ल्याएर अझै बोकाको दाम अलग्गै, मिस्त्रीको दाम, त्यो किनेको दाम अलग्गै, जोड्दाखेरि 12,000 त त्यहीँनिर पुग्दैन पनि, कुनै हिसाबले पनि पुग्दैन। त्यो सामान किन्दा किन्दै सक्छ त्यो 12,000, आफैले गोजीबाट पैसा हाल्नुपर्छ अझै, होइन? र सिक्किम सरकारले चाहिँ के सोचेर चाहिँ 12,000को दाम दिएको, रकम दिएको, अमाउन्ट दिएको सिक्किमको हाम्रो गरिब जनताहरूलाई चाहिँ? योबाट चाहिँ हामीले बुझ्न सक्छौँ, सिक्किमको मुख्यमन्त्रीले चाहिँ हामी सिक्किमको गरिब जनतालाई चाहिँ कुन दृष्टिले हेर्दै रहेछ।
उहाँको गरिब जनतालाई हेर्ने दृष्टि चाहिँ के रहेछ भनेर हामीले बुझ्छौँ नि त यहाँबाट। 12,000मा चाहिँ जोडेर लग्यो भने एउटा एक महिनाको घरको रासन पनि आउँदैन। एक महिनाको घरको रासन नआउने रकमले चाहिँ मान्छेले टोयलेट कसरी बनाउँछ? त्यो प्रश्न है एउटा मेरो सबैजनालाई, सिक्किमको सबै जनताहरूलाई। र ठिकै छ लु, बनायो अरे, केही छैन। तर त्यो 12,000 अमाउन्ट पनि अझैसम्म 2 वर्षसम्म नपस्नुको कारण चाहिँ, नपस्नुको कारण र हाम्रो सिक्किमे जनता किन बोलेको छैन यो कुरामा? हामीलाई भन्छ यस्तो पसेको छैन, त्यस्तो पसेको छैन भनेर भन्छ। हामीले भन्छौँ नि त, सोध्नुहोस् तपाईँहरू, इन्क्वायरी गर्नुहोस् यस्तो त्यस्तो भनेर। हामीले कतिजनालाई सोधिसक्यौँ, तर फेरि नयाँ अलटमेन्ट पाएको रहेछ मान्छेहरूले, कतिजना नपाउनेले। अब उहाँहरूको बनिसकेपछि मात्रै एकैचोटि पाउँछ अरे। उहाँहरूको बनिसक्दा पुरानो अमाउन्ट नपाउने 2 वर्षदेखि पाएको छैन भनेपछि नयाँ बनिसक्नेको अझै 2 वर्ष जोड्दाखेरि त 4 वर्ष हुन्छ नि त। अब 4-5 वर्षमा पनि त्यो नयाँ बनिसकेर पनि अझै अमाउन्ट पाउने त कुरा छैन। अचम्मको कुरा हो नि त यो त, एउटा असहनीय कुरा हो सोच्दाखेरि चाहिँ। मान्छेले टोइलेट बनाइसके, 12,000मा लु नि त दियो सरकारले भनेर बनाइसक्यो मान्छेले, त्यो टोइलेट युज पनि भइसक्यो, तर पनि अझै 2 वर्षसम्म पनि टोइलेटको पैसा नपस्नु भनेको त अचम्मको कुरा हो नि त। एउटा म त हाँस पनि उठ्दैछ, रिस पनि उठ्दैछ यो भिडियो बनाउँदाखेरि चाहिँ, होइन। अब के सोचेर चाहिँ दिएको होला अब 12,000 पैसाले चाहिँ के सोचेर चाहिँ दिनुभएको उहाँले चाहिँ? अचम्मको कुरा हो नि त। उहाँको एउटा हातमा लगाएको घडीको दाम हामीले हेर्नु पर्यो भने लाखौँमा हुन्छ। उहाँले लगाउनु भएको एउटा सिम्पल त्यो सुट हुन्छ नि, त्यो नै 12,000 भन्दा त ज्यादाको हुन्छ। जुत्ता हेर्नुहोस् उहाँले कस्तो जुत्ता लगाउनुहुन्छ भनेर। अब उहाँले चाहिँ त्यसरी गर्नु मिल्ने, महँगो महँगो लगाउनु मिल्ने, के गर्नु मिल्ने, तर सिक्किमको जनतालाई चाहिँ टोइलेट बनाउनुको लागि चाहिँ 12,000 पैसा जोक होइन नि त यो त। सिक्किमको जनतालाई चाहिँ यति साह्रो उँधो लो लेभलमा राखेर हेर्नु हुँदो रहेछ उहाँले। ठुलो ठुलो कुरा त गर्नुहुन्छ नि, म गरिबलाई हेर्छु, म गरिबको नेता भनेर, तर खोइ त यो एउटा सानो सिम्पल कुराबाट हामीले बुझ्न सक्छौँ उहाँले गरिबलाई कुन नजरले हेर्दो रहेछ भनेर, सिक्किमको गरिब जनतालाई कुन नजरले, उहाँको दृष्टि के रहेछ हेर्ने, सिक्किमको गरिब जनतालाई हेर्ने दृष्टि के रहेछ भनेर चाहिँ यहाँबाट कुरा याद पाउँछौँ हामीले। 12,000, 12,000 त एउटा घरको रासनै 12,000मा आउँदैन। अहिले चामलको दाम, तेलको दाम कहाँ पुगेको छ बढेर। एक महिनाको रासिनै 12,000मा आउँदैन भने चाहिँ टोइलेट चाहिँ एक महिनाको रासन नै आउँदैन भने चाहिँ उहाँले चाहिँ के सोचेर, के बुझेर चाहिँ उहाँले चाहिँ एउटा टोइलेटको दाम चाहिँ 12,000 राखिदिनु भएको? सबै कुरा छोडिदिउँ, मिस्त्री लाग्यो, सबै कुरा ल्यायो, तर यसमा खाजा दिनुपर्ने हुन्छ, होइन? अचम्म, असहनीय कुरा हो यो, असहनीय कुरा, अचम्म हो नि त। सिक्किमको जनता चाहिँ यति साह्रो सिधा लाटा छ भन्ने चाहिँ हामीले यो टोइलेटको कुराबाट पनि याद पाउँदैछौँ। 12,000 भनेको त अचम्मको कुरा हो नि त। 12,000ले त टोइलेट त बनिँदै बनिँदैन। अब उहाँले बनाउनु भएको छ भने चाहिँ त्यो याद भएन, होइन? किनभने मान्छेले अहिले भन्ने गरेको छ नि त एउटा डाइलग, गोले छ त सम्भव छ भनेर। अब हाम्रो प्रधानमन्त्रीले चाहिँ 12,000को टोइलेट चाहिँ कस्तो बनाउनुहुन्छ, के बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ त्यो चाहिँ थाहा भएन। अन्त मेन पोइन्ट मैले बिर्सेछु, अहिले याद आयो भनिहाल्छु है। त्यसमा किन्नु पर्यो कमोड, कमोडको दाम जोड्नुहोस्, पुग्यो त 12,000ले? यति नै भन्न चाहन्छु। अब पनि 12,000को टोइलेट थापेर पैसा नपोसेर गाउँ बस्तीमा गन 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 गर्दै हिँड्नु भन्दाखेरि चाहिँ जनताहरूले आफै बुझ्नुपर्छ सिक्किममा सरकार फेर्न कति जरुरी छ। अस्ति भर्खरै मात्रै हाम्रो सिक्किमको मुख्यमन्त्री साहबले अड इभनको नियम लागू गर्नुभएको थियो है, जुन चाहिँ तेल बचाउनको निम्ति भनेर। तर आज फेरि यो नियम उहाँले नै तोड्नुभयो एक दिनको लागि। किन भन्दाखेरि हाम्रो राज्यमा भिभिआइपिसको एन्ट्री भएको छ है। अनि यो मात्र होइन, उहाँले यो एक दिन मात्र होइन नियम तोडेको। त्यहाँदेखि अर्को कुरा के हो भने अस्ति उहाँले यो नियम बनाएर कति दिन पनि नभई उहाँ आफै स्वयं फेरि सिक्किमदेखि बाहिर जानुभएको थियो है, पूजाको निम्ति पूजा गर्न जानुभएको थियो। र उहाँ पूजा गर्न जाँदाखेरि चाहिँ गाडी कुदाएर जाँदाखेरि चाहिँ तेल जलेन र आम सिक्किमे जनता हिँड्दा आम सिक्किमे जनतालाई आज कति दुःख भइरहेको छ, कति सफर गरिरहेको छौँ हामी कहीँ जानको निम्ति। न त आफ्नो गाडी हुने मान्छेले गाडी कुदाउन पाएको छ अड इभनले गर्दाखेरि, न त हामी जस्तो गाडी नहुने मान्छे ट्याक्सी पर्खेर हिँड्ने मान्छेले नै समयमा ट्याक्सी पाएको छ। त्यसै पनि हाम्रो गाउँ बस्तीमा गाडी कम्ती कुद्ने, अहिले झन् गाडी नै पाउँदैनौँ। कहीँ जानु पर्यो भने हामीलाई 2-3 दिन अगाडिदेखि नै टेन्सन हुन्छ है। र उहाँ जानुभयो, पूजा गरेर आउनुभयो। त्यो चाहिँ सायद उहाँले अब डिजल पेट्रोल खर्च नगरिकन तेल लगाएर गाडी कुदाएर जानुभयो होला। खाने तेल हुन्छ नि, खाने तेल अथवा पानीले कुदाएर जानुभयो होला माने। अनि अस्ति भर्खरै 25 तारिक मेको दिन केही सानो एउटा कामले गर्दाखेरि सोरेङ जाँदै थिएँ म। त्यो दिन पनि अड नम्बर गाडी पनि कुदिरहेको छ, इभन नम्बर गाडी पनि कुदिरहेको छ, दुइटै। भरे सोचेँ नि त मैले, अरे आज त यस्तो यस्तो रहेछ कि दुइटै गाडी कुद्दैछ, किन रहेछ भनेर यताउता अलिकति जानकारी लिँदा चाहिँ मुख्यमन्त्री चाहिँ आफ्नो वासस्थान सिङलिङ आउनु हुँदो रहेछ है। र 3 पल्ट भयो नि त उहाँले आफूले बनाएको नियम आफैले नै तोड्नुभयो। मेरो प्रश्न चाहिँ के हो भने, के यो नियम चाहिँ हामी जस्तो आम साधारण जनताको लागि मात्र लागू हुने हो त? भिआइपिस, भिभिआइपिसहरूको लागि यो लागू होइन त? हामी साधारण जनताको लागि मात्रै लागू हो त यो? अरू कुरा चाहिँ अर्को के हो भने चाहिँ अनि सायदै हाम्रो सिक्किम राज्यले चाहिँ यो 2027 मा चाहिँ गिनिस बुकमा नाम हाम्रो सिक्किम राज्यको छापिन्छ जस्तो लाग्दैछ। किनभने अचम्म अचम्मको कुरा भइरहेको छ नि त सिक्किममा। अड इभनको रुल निस्किन्छ, फेरि एक दिनको लागि तोड्छ। मुख्यमन्त्री अनि स्वयंले तेल बचाउनको लागि हामी आम जनताहरूलाई भन्नुहुन्छ तेल बचाउनु पर्ने, सुन नकिन्नु पर्ने, के नगर्नु पर्ने, के नगर्नु पर्ने। तर नियम बनाएर के उहाँ आफै यो नियममा टिकेर बस्नुहुन्छ त? बस्नु भएको छ त उहाँ? बस्नु भएको छैन नि त। उहाँले चाहिँ जहिले मन पर्यो कुद्न पाउने, जतिवटा गाडी मन पर्यो कुदाउनु पाउने। अनि हामी चाहिँ के हो त? उहाँको नजरमा चाहिँ हामी के हो त यो पाराले हो भने चाहिँ? हाम्रो त मूल्य छैन रहेछ त यो पाराले त। र अब यति नै हो। यो पाराले चाहिँ उहाँले नियम बनाउने आफै, नियम तोड्ने आफै गर्नु थाल्नुभयो भने चाहिँ सिक्किमे जनताले पनि तपाईँको आदेश, तपाईँले बनाउनु भएको नियम चाहिँ धेरै दिन चाहिँ ज्यू हजुर गरेर सुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। किनभने भनिन्छ नि, हाम्रो उखान छ नि गाउँ बस्तीमा, आमा बाउ दह्रो भएर बस्यो भने छोराछोरी पनि दह्रो हुन्छ भनेर। अनि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेको जस्तै हो। तपाईँलाई चाहिँ म कुन चाहिँ पात भनौँ, त्यो चाहिँ मलाई अलिकति गाह्रो पऱ्यो कि भन्नु। अब हुने बिरुवाको चिल्लो पात भनौँ भने त अलिकति सुहाएन जस्तो लाग्यो। फेरि नहुने बिरुवाको खस्रो पात भनौँ भने नहुने बिरुवा त तपाईँ होइन भन्छ नि।
अरू कुरा सबै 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 अर्कालाई लागू गरेर स्वयंमाथि त्यो कुरा अपनाउनु नसक्ने, आफूले गर्न नसक्ने काम चाहिँ अरूलाई पनि गर्नु लगाउनु हुँदैन। र लास्टमा यति नै भन्न चाहन्छु, बुझ्नुहोस् होला, सायद बुझ्नु पनि हुन्छ होला। यथा सृष्टि तथा दृष्टि भनिन्छ नि, यथा सृष्टि तथा दृष्टि हो यो। अन्त अर्को चाहिँ के हो भने मलाई मेन लागेको कुरा चाहिँ विनाशकाले विपरीत बुद्धि भन्छ नि संस्कृतमा, आफै बुझ्नुहोस् ल। अरू चाहिँ हवस् त, thank you so much.